नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, अहिले पनि तराई मधेसमा आन्दोलन चर्किरहेको छ। खास गरी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई तीन ठूला दलले आजै पुनः वार्तामा आउन आह्वान गरेका छन् र मतदानको प्रक्रिया आजबाट सुरु हुनुपर्ने संविधान सभामा यसलाई आइतबारसम्मका लागि स्थगित गरिएको छ। चार राजनीतिक शक्तिहरू, खास गरी तीन शक्तिहरूले आह्वान लगातार गरिरहे पनि अहिले पनि वातावरण सकारात्मक बनेको मात्रै प्रतिक्रिया मधेसवादी दलका नेताहरूले दिएका छन् र संयुक्त रूपमा बैठक बसी उनीहरू रणनीति तयार गर्ने तयारीमा छन्। यस अवस्थाका बीच तीन दलले आज बालुवाटारमा जस्तो निर्णय गरे त्यसले उनीहरूलाई केही हदसम्म भए पनि वार्तामा ल्याउन सहज वातावरण बनाएको छ। त्यसअघि नेपालका लागि भारतका राजदूत रञ्जित रेले तीन ठूला दलका शीर्ष नेताहरूलाई भेटघाट गरेका थिए र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति सुशील कोइरालालाई भेटेपछि तीन दलको यस्तो निर्णय आएको छ, जसले वार्ताका लागि सकारात्मक वातावरण बनाएको र यसबाट वार्ताका लागि सुरुवात गर्न सकिने मधेसवादी नेताहरूको प्रारम्भिक रूपमा प्रतिक्रिया आएको छ। अझै पनि वार्ताका लागि उनीहरूले मधेसमा दङ्गाग्रस्त क्षेत्र घोषणा गरी सेना परिचालन गरिएकोलाई विरोध जनाइरहेका छन्। यस अवस्थाका बीच तीन दलको शीर्ष तहमा भएको वार्ताले जस्तो निर्णय गरेको छ त्यो बालुवाटारमा सम्पन्न तीन दलको बैठकपछि नेताहरूको प्रतिक्रिया यस्तो छ। दर्शकहरू, हामी
तारको बैठक भयो र बैठकको निर्णय चाहिँ संविधान सभाको यो संविधान निर्माणको प्रक्रियालाई छोडेर बाहिर गएका सबै राजनीतिक दल र सभासदहरूलाई हामीले संविधान सभामा आउन र संविधान निर्माण प्रक्रियामा सहभागी हुनको लागि हामीले आग्रह गरेका छौँ। अब यो संविधान निर्माण प्रक्रिया आजै यो प्रक्रिया टुङ्ग्याउने र आजै मतदानमा जाने कार्यक्रम थियो। अब हामीले पर्सिको दिनबाट यो प्रक्रियालाई टुङ्ग्याउँछौँ। हाम्रा शीर्ष नेताहरूले बोल्ने कार्यक्रम पनि अब सभामुखसँग सल्लाह गर्न बाँकी छ, यो उहाँले मिलाउनु होला र पर्सि टुङ्गिने गरी आइतबार आइतबार
पर्सि भने कहिले? भोलि आइतबार।
आइतबारसम्म स्थगित भयो।
आइतबार स्थगित छैन, प्रक्रिया निरन्तर अगाडि गए छ, प्रक्रिया स्थगन हुन सक्दैन।
2 दिनको समय।
तर अब संविधान निर्माण प्रक्रियालाई चाहिँ आइतबारको दिन चाहिँ हामीले टुङ्गोमा पुर्याउनुपर्छ भन्ने आजको निष्कर्ष छ र त्यो अगाडि नै सबै राजनीतिक दलहरूलाई र सभासदहरूलाई संविधान निर्माण प्रक्रियामा जुट्न र जनताको मूल चाहना हो संविधान निर्माण, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण आम नेपाली जनताको मूल चाहना हो। त्यो चाहनालाई हामी सबैले मिलेर सफल बनाउनुपर्छ, सार्थक बनाउनुपर्छ। त्यो ठुलो परिवर्तन आएको छ सङ्घीयताको, लोकतन्त्रको, गणतन्त्रको, समावेशी सहभागिताको। सङ्घीयता अन्तरिम संविधानमा नीतिगत रूपमा मात्र लेख्यो, तर अहिले नयाँ संविधानले संरचना ल्याउँदैछ। त्यो संरचना कार्यान्वयन गर्नको लागि हामीले धेरै ऐन कानुन बनाउनु छ, सबैले मिलेर राज्य सञ्चालन गर्नु छ। त्यसैले अलग भएर टाढा बसेर सडक र सदन भएर हुँदैन, सबैले सदनमा नै आएर संविधान सभामै आएर आफ्नो विचार राख्नुपर्छ, त्यहीँबाट अगाडि बढ्नुपर्छ नि हाम्रो निष्कर्ष रहेको छ।
नेताहरूले आजै बोलेर यो छलफल टुङ्गिन्छ कि भोलि बोल्नुहुन्छ अथवा?
हजुर, अब मेरो विचारमा पर्सि टुङ्गिने भएको हुनाले सायद शीर्ष नेताहरूले पर्सिको दिन सम्बोधन गर्नुहुन्छ, पर्सिको दिन आफ्नो विचार राख्नुहुन्छ संविधान सभामा मेरो विचारमा।
वार्ता र प्रक्रिया सँगसँगै जाने,
तथापि अब संविधान सभा कार्यव्यवस्थाको सल्लाहमा सभामुखले सेड्युल त उहाँले बनाउनु होला नि त।
वार्ता र प्रक्रिया सँगसँगै जाने भयो।
वार्ता प्रक्रिया सँगसँगै जान्छ, प्रक्रिया स्थगित हुँदैन।
संविधान सभाबाट अघि बढिरहेको संविधान निर्माणको प्रक्रियालाई सुविचारित ढङ्गले अगाडि बढाएर केही दिनभित्रै संविधान सभाबाट संविधान घोषणा गर्ने भन्ने दृढ सहमति आज कायम भएको छ, पहिलो कुरा। तर दोस्रो कुरा, हामीले अहिले संविधान सभाभित्रै रहेका तर अहिले मसौदा निर्माणको प्रक्रियामा वा अहिले संविधान घोषणाको अन्तिम चरणमा घटनाक्रमहरू प्रक्रियाहरू अगाडि बढिरहेको सन्दर्भमा भाग नलिरहेका पार्टीहरूलाई जो विभिन्न ढङ्गले विभिन्न रूपमा विरोधका स्वरहरू उचालिराख्नु भएको छ वा आन्दोलन गरिराख्नु भएको छ, ती सबै शक्तिहरू जसमध्ये मधेस केन्द्रित पार्टीहरू पनि छन्, त्यस्तै थारू हट सङ्घको निम्ति थारू सङ्घर्ष समिति पनि छ र त्यस्तै अरू पार्टीहरू पनि छ जो प्रक्रियामा भाग लिनु भनिराखेका छ। एउटा र अर्को सम्बोधन गर्नुपर्ने केही मुद्दाहरू पनि उठाइराख्नु भएको छ। त्यसलाई वार्ता गर्नका निम्ति हामीले आज अगाडि बढाउने भनेको प्रक्रियालाई पर्सि बिहान 11 बजेसम्मको लागि पज अथवा स्थगित गरेका छौँ र आजैदेखि वार्ताको प्रक्रिया हामी अगाडि बढाउन प्रयत्न गर्छौँ मधेसवादी पार्टीहरूसँग र अन्य पार्टीहरूसँग पनि वा अन्य शक्तिहरूसँग पनि, र सकेसम्म वार्ताद्वारा समस्या समाधान गरेर ती सबै शक्तिहरूलाई संविधान निर्माणको प्रक्रियामा सामेल हुने र धेरै शक्तिहरूको सहभागिता, अपनत्व र स्वामित्व सहित संविधान घोषणा गर्ने बिन्दुमा पुर्याउँछौँ भन्ने नै हाम्रो निष्कर्ष हो। यस अन्तर्गत पर्सि 11 बजे शीर्ष नेताहरूले बोल्ने प्रक्रिया सक्ने प्रारम्भमा र त्यस पछाडि संविधान निर्माणको अन्तिम प्रक्रियालाई अगाडि बढाउने गरी कार्यतालिका मिलाउनको निम्ति तीन पार्टीको तर्फबाट संविधान सभाको अध्यक्षलाई अनुरोध गर्ने भन्ने हाम्रो निर्णय भएको छ। आजको मुख्य निर्णय यो हो। तर त्यसको साथसाथै अहिले नै हामीले राजनैतिक रूपमा सम्बोधन गर्नका लागि केही निर्णयहरू पनि, निष्कर्षहरू पनि लिएका छौँ। पहिलो कुरो त संविधानको सामाजिक न्यायको धारामा समानुपातिक समावेशीकरणको प्रावधान थप गर्ने भन्ने तीन पार्टीले निष्कर्ष निकालेको छ। त्यसको प्रक्रिया र अरू कुराहरूको बारेमा तीनटा पार्टीका नेताहरूले संविधान सभाको अध्यक्षसँग समेत सरसल्लाह गरेर निर्धारण गर्ने भन्ने भएको छ। साथसाथै अहिले निर्वाचन क्षेत्र निर्धारणको बारेमा जो समझदारी बनेको छ त्यो समझदारी चाहिँमा तात्विक अन्तर चाहिँ छैन। जो अहिले संविधानको प्रस्तावित विधेयकमा प्रयुक्त भाषा छ, तर पनि त्यसलाई अझ प्रष्ट पार्ने गरी कसैमा कुनै प्रकारको आशंका वा दुविधा नरहोस् भन्नका लागि यसअघि वा हालसम्म कायम भएका जिल्लाहरूको भूगोललाई मा पनि न्यूनतम एक निर्वाचन क्षेत्र कायम रहने गरी अन्य निर्वाचन क्षेत्रहरू समान जनसङ्ख्याका आधारमा मिलाउने भन्ने पनि समझदारी बनेको छ। यो दुईवटा चाहिँ समझदारीहरू राजनैतिक रूपले सम्बोधन गर्नेका लागि भएका निर्णयहरू हुन्। अरू कुरा वार्ताद्वारा बसेर नै छलफल गरेर सम्बोधन गर्ने प्रयत्न गर्ने, तर त्यसलाई लम्ब्याउनु लामो समय अनिर्णित समयको लागि पनि उपयुक्त हुँदैन। त्यसैले पर्सिसम्ममा यो काम टुङ्ग्याउने भन्ने समझदारी बनेको छ।
अब छिटोभन्दा छिटो संविधान जारी गर्ने जुन प्रक्रिया हामीले आरम्भ गरेका छौँ, कुरामा हाम्रो बिचमा सबैको एउटै धारणा रह्यो। अब यसको लागि आज संविधान सभामा जति संविधान सभाका मान्य सदस्यहरूले बोल्ने क्रम छ त्यसलाई पुरा गर्ने। अब भोलि शनिबार एक दिन हामीले एकपटक संविधान सभामा प्रतिनिधित्व गर्ने, तर अहिले हाल संविधान सभाको प्रक्रियामा नरहेका सबै राजनीतिक दलका नेताहरूलाई वार्तामा र यो संविधान निर्माणको प्रक्रियामा संलग्न हुनुको लागि तीन दलको तर्फबाट आह्वान गर्ने र म यो सञ्चार माध्यमका सबै साथीहरू मार्फत यो भर्खरै तीन राजनीतिक दलहरूले गरेको जुन निर्णय छ वार्तामा आउन र यो संविधान निर्माणको ऐतिहासिक जिम्मेवारी पुरा गरेर जनताप्रति गरेका बाचाहरूलाई सार्थक तुल्याउनुको लागि आह्वान गर्ने जुन निर्णय भएको छ, म त्यो कुरा पनि यहाँहरू मार्फत राख्न चाहन्छु। र हामी आजदेखि भोलिसम्म सबै पक्षसँग फेरि खुला छलफल र वार्ताको लागि हामी तयार छौँ भन्ने कुरामा हामीले निर्णय गरेका छौँ। र पर्सि आइतबारको दिन 11 बजेदेखि बैठक भर्सक आरम्भ गरिदिन र सोही दिन हाम्रा सबै मतदानका कामहरूलाई सम्पन्न गर्ने गरी अगाडि बढाउनुको लागि हामीले संविधान सभाका सम्माननीय अध्यक्षसँग आग्रह गर्ने पनि हामीले निर्णय गरेका छौँ। यसरी समग्रतामा तीन राजनीतिक दलहरूको बीचमा गम्भीर लामो छलफल पश्चात अब नेपाली जनताले लामो समयदेखि संविधान छिटोभन्दा छिटो आउनुपर्छ भन्ने जुन चाहना राखेका छन्, त्यसको लागि प्रतीक्षा गरेका छन्, त्यसलाई पुरा गर्नको लागि अब ढिलो नगरेर अगाडि जाने भन्ने कुरामा हामीले तीन दलको लामो बैठकमा सर्वसम्मत तरिकाले निर्णय गरेका छौँ।
हिजोसम्म प्रक्रिया आजैबाट सुरु गर्ने भन्ने थियो। आज एक विदेशी कूटनीतिज्ञले शीर्ष नेताहरूलाई
होइन, यसमा हामी कोही पनि पछि हटेका होइनौँ र हामीले धेरै लामो छलफलमा के कुरा स्पष्ट रूपमा अगाडि राखेका छौँ भने नेपाली जनतालाई कस्तो संविधान आवश्यक पर्छ, कुन बेला ल्याउनु पर्छ, हाम्रो देशको लागि के आवश्यक पर्छ भन्ने त्यसको निर्णयकर्ता हामीहरू नै हौँ, हामीहरूले नै गर्ने हो। तर देशका विभिन्न भागमा उत्पन्न जुन समस्या र स्थिति छ त्यसमा कतिपय राजनीतिक नेताहरूबाट हामी अलिकति समय पायौँ भने, भोलिसम्म पनि पायौँ भने त्यसमा केही सहमति हुनसक्छ कि, हामी त त्यसमा आफ्ना कुराहरूमा के पुनर्विचार गर्न सक्ने अवस्था हुन्छ कि भन्ने कुराहरू आएको छ भन्ने आधारमा मात्रै हामीले पर्सि आइतबार सबै टुङ्ग्याउने गरी अगाडि बढ्ने भन्ने कुरा गरेका हौँ।
दाइ, जस्तो एउटा प्रश्न मेरो, जस्तो यहाँहरूले वार्ताका लागि असन्तुष्ट पक्षहरूलाई आह्वान गर्नुभएको छ, तर असन्तुष्ट पक्षहरूले शर्त राखिरहेका छन्, उनीहरूको शर्तप्रति तिन दलको धारणा के हो र यदि उनीहरू वार्तामा नआए आइतबार के प्रक्रिया फेरि लम्बिन्छ कि त्यो दिन चाहिँ अब उनीहरू वार्तामा नआए पनि अगाडि जान्छ, के हो छ तिन दलको निष्कर्ष के हो?
अब यो प्रक्रिया लम्बिँदैन। हामीले वार्ताका लागि कुनै पूर्व शर्त स्वीकार गरेका छैनौँ। हाम्रा सबैका धारणाहरू के हुन् भने हामी सबभन्दा महत्त्वपूर्ण रूपमा हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो निर्णय गर्ने स्वतन्त्रता, हाम्रो जनताको बिचको एकता, हाम्रो राष्ट्रिय अखण्डता, सामाजिक सद्भाव र हामीले प्राप्त गरेको लोकतन्त्र, गणतन्त्र, यी कुराहरूमा कुनै फरक नपर्ने गरी हामी सबैसँग वार्ता गर्न खुला छौँ भनेर हामीले आह्वान गरेका छौँ। र पर्सिसम्ममा यदि हामीले यो दिशामा कुनै प्रगति गऱ्यौँ भने त्यो सुखद कुरा भयो, स्वागतको कुरा भयो। भएन भने पनि आइतबार त्यो प्रक्रिया रोकिन्न र यो हाम्रो अन्तिम कुरा हो र आइतबार हामी मतदानमा गएर संविधानका सबै कुराहरूलाई टुङ्गो लगाउँछौँ भन्ने तीन दलको एक मतको निर्णय हो।
दर्शकहरू, तीन दलको यो निर्णयपछि मधेसी मोर्चा अब कस्तो रणनीति बनाउला? यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा तराई मधेस लोकतान्त्रिक पार्टीका संसदीय दलका नेता सर्वेन्द्रनाथ शुक्ला हुनुहुन्छ। शुक्लाज्यू, स्वागत छ तपाईँलाई न्युज 24मा।
धन्यवाद।
पछिल्लो पटक तीन दलले जुन निर्णय गरेका छन् आइतबारसम्मका लागि प्रक्रिया स्थगित गर्ने, कसरी लिनु भएको छ तपाईँहरूले यो स्थगित गर्ने प्रक्रिया स्थगितलाई?
मलाई लाग्छ उहाँहरू मूल कुरो बिर्सिराख्नु भएछ। हामीले संविधान जारी गर्नभन्दा अगाडि द्वन्द्व समाधान गरौँ भनिरहेछौँ। हामीले संविधान जारी गर्नभन्दा अगाडि राजनीतिक समाधान भनिरहेछौँ। उहाँहरूले प्राविधिक दस्तावेज बनाउने हतारमा हुनुहुन्छ। यो एक दिनको बोनस जुन उहाँहरूले दिनुभएछ, मलाई लाग्दैन यो बोनसले द्वन्द्वको समाधानतिर हामी अगाडि बढ्न सक्छौँ। यो छोटो समयमा उहाँहरूले हामीले दान दिइरहेछौँ भन्ठान्नु भएछ। जनताले अहिले आफ्नो अधिकारको लागि जुन कुरा पहिला सम्झौता भइसकेको छ, 54 शहीदहरूको ज्यान दिएर त्यो सम्झौताको कार्यान्वयनको लागि फेरि लड्नु परेको छ। यी व्यक्तिहरूले गर्दाखेरि जसले आज एक दिनको बोनस दिइरहेछन्, उहाँहरू त्यो कार्यान्वयनको पक्षमा उहाँहरूको कुनै पनि कमिटमेन्ट आइरहेको छैन। उहाँहरूले त्यो कार्यान्वयन गर्नुहुन्छ गर्नुहुन्न त्यसमा उहाँ हामी खुल्ला छौँ भन्न समेत उहाँहरूले भन्न सक्नुहुन्न। यो दानको लागि यदि उहाँहरूले यो बोनस दिनुभएछ भने मलाई लाग्दैन यसले समस्याको समाधान गर्छ।
तपाईँको विचारमा अब के गर्नु पर्ला?
उहाँहरूले राष्ट्रिय होइन, हामीले हो वार्ताको प्रक्रिया आरम्भ गर्नलाई हामीले दुईटा कुरा भनेका थियौँ।
खास गरी अब जुन रूपमा वार्ताको प्रक्रिया आरम्भ गर्नु,
एउटा त प्रक्रिया रोक्ने कुरा गरेका थियौँ, हामीले यति दिन उति दिन केही भनेका थिएनौँ। तर द्वन्द्वको समाधान हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। जनता, लाखौँ जनता, यो देशको अहिले पचासौँ लाख जनता हेर्नुहोस्, अहिले कपिलवस्तुमा आमसभा चलिरहेछ, त्यहाँ 90,000 मान्छे त्यहाँ छन्।
जस्तो कि अब तपाईँलाई पटक पटक वार्ताका लागि आह्वान भइसकेको छ,
यत्रो ठुलो जनता उत्रेर आफ्नो अधिकारको कुरा गर्दाखेरि यो धृतराष्ट्र सरकारले आफ्नो कानमा रु हालेर बसिरहेछ। अब यो हामीले एक दिनको बोनस दियौँ भन्ने कुरा अघि मैले सुने यहाँहरूको जुन चाहिँ अहिले सत्ता पक्षको एउटा प्रतिष्ठित नेताबाट, त्यसको लागि उहाँहरूले बोनस दिनुभएछ, हाम्रो धन्यवाद छ। तर मूल उद्देश्य भनेको द्वन्द्व समाधान हुनुपर्छ। मूल उद्देश्य
होइन, अब कहिलेसम्म वार्ताका लागि कुरेर बस्ने? मधेसी मोर्चाले चाहिँ वार्ताका लागि त तयार हुनु पर्ला।
वार्ताको लागि हामीले कुर्न भनेकै छैन, वार्ताको लागि हामीले कुर्न भनेकै छैन।
तपाईँहरूको आधिकारिक धारणा चाहिँ के हो?
हाम्रो भनाइ के मात्रै छ भने हिजो गरेको उहाँहरूले सहमति, यदि संविधान सहमतिको दस्तावेज हो भने त्यो सहमति पनि त्यहाँ समावेश हुनुपर्छ। यदि संविधान उहाँहरूको आफ्नो प्राविधिक दस्तावेज हो, आफ्नो स्वार्थको लागि उहाँहरूले तयार गर्नुभएछ। जारी गरेर जनताको लागि होइन भने मनोमानी ढङ्गले उहाँहरू अगाडि बढे हुन्छ। त्यो गुडिरहेको बसमा चढेर आउनुहोस्, हामी तपाईँको कुरा सुनिदिन्छौँ भन्ने हिजोसम्म बस्नु भएको थियो। अहिले चाहिँ 2 मिनटको लागि हामीले बस रोक्यौँ है, तपाईँहरूको के के कुरा छ भनिहाल्नुहोस् भन्ने किसिमले उहाँहरूले एक दिनको म्याद दिनुभएछ। त्यो एक दिनको म्यादमा मोर्चाका सबै नेता बसेर बैठक गरेर उहाँहरूसँग समेत वार्ता गरेर भ्याउनु पर्छ। मलाई लाग्छ यो बोनसले, यो दानले केही हुनेवाला छैन। यदि उहाँहरू द्वन्द्वको लागि, द्वन्द्व समाधानको लागि पचासौँ लाख जनता जुन उत्रिरहेछन्, अहिले चालिसौँ मान्छेले आफ्नो ज्यान त्यागिसकेका छन्, त्यसप्रति यदि त्यो नरसंहार गर्नु नै उहाँहरूको इष्ट हो, अभिष्ट हो भने उहाँहरू अगाडि बढे हुन्छ त्यो संविधान लिएर। त्यो नरसंहारमा उहाँहरू लागे हुन्छ।
होइन, अब कतिन्जेल कुर्ने हो त? मधेसी मोर्चालाई पनि कुर्ने दिन होला, समय होला, पटक पटक वार्ताका लागि आह्वान भइरहेको छ।
होइन, कुर्ने दिन होइन, त्यो कुर्ने दिनको चिन्ता मलाई, म धन्यवाद दिन्छु तपाईँलाई छ, तर उहाँहरूलाई भएन। कति दिनमा हामीले समाधान गर्ने हो भन्ने कुरा कार्यान्वयन कति दिनभित्र गर्ने हो भन्ने त्यो राज्यको दायित्व हो, हाम्रो दायित्व पनि होइन। उहाँको दायित्व उहाँबाट पुरा गराउन हामीले आग्रह गर्दैछौँ। राज्यले गरेको सहमति त्यो कार्यान्वयन गर्ने मधेसी मोर्चाको दायित्व होइन, त्यो दायित्व उहाँहरूको हो, त्यो दायित्व उहाँहरूले पुरा गर्नुपर्छ। तर दुर्भाग्य के छ, उहाँहरूले आफ्नो दायित्व बिर्सुनु भएको छ, आफ्नो कर्तव्य बिर्सुनु भएको छ। उहाँहरू जुन के अरे जनमतको सत्ता दम्बमा हुनुहुन्थ्यो, त्यो दम्ब पनि जनता उत्रेर उहाँहरूको दम्ब तोडिसकेको अवस्था छ। सत्ता पक्षका सभासदहरू आज आफ्नो क्षेत्रमा खुट्टा राख्ने स्थिति छैन, हिम्मत छैन। हिम्मत छ भने उहाँहरू गएर देखाउनुहोस्, जनताको अगाडि उभिएर हामीले प्राविधिक बहुमतबाट गरे भनेर देखाउनुहोस् भन्ने मेरो चुनौती छ। होइन भने
तपाईँ चुनौती दिइरहनु भएको छ, तपाईँ मधेसको क्षेत्रमा अहिले पनि आन्दोलनमा हुनुहुन्छ। तपाईँको आन्दोलनका अहिले तत्कालीन जायज र सम्बोधन गर्न सकिने मागहरू तपाईँ बुदागत रूपमा 1 2 3 गरेर भनिदिनुहोस्।
होइन, बुँदागत भन्नै परेन। जुन कार्य उहाँले फागुन 16 गतेको 8 बुँदेमा बाँकी कुरा 2-3 छ, त्यो कुरालाई संविधानमा कसरी समायोजन गर्ने भन्ने कुरा उहाँहरूको हो, उहाँहरूसँग बहुमत छ, त्यसलाई पुरा गराउने दायित्व हिजो गिरिजाप्रसाद कोइरालाले गरेर सरकार फेरेर कहीँ संसारमा सहमति र सम्झौता फेरिन्छ? कहीँ पनि फेरिँदैन। त्यो आउने उत्तराधिकारी सरकारले त्यो विगतको सरकारको सम्झौताको कार्यान्वयन गर्ने जिम्मेवारी हो, यही सरकारको परम्परा हो, यही अनुसार सरकार चल्छ। तर उहाँहरूले गिरिजाप्रसाद कोइराला जुन काङ्ग्रेसको सरकार थियो र एमाले र माओवादी यही तिनवटा ठुला दलको सहमतिमा गरिएको सहमतिको दस्तावेजको कार्यान्वयन उहाँहरूले गरिदिनुहोस्। हामीले नयाँ माग केही मागेकै छैनौँ, नयाँ कुरा केही चाहिँदै चाहिँदैन। त्यसलाई उहाँले सीमाङ्कनमा, म तपाईँलाई बुँदागत रूपमा भन्छु, सीमाङ्कन होइन।
तपाईहरूले पनि त आन्दोलन त पछिल्लो पटक भड्काउने कोसिस गरिरहनु भएको छ भन्ने आरोप छ। खास गरी तराईका क्षेत्रहरूमा प्रहरीमाथि जुन आक्रमण भएको छ, प्रहरीबाट एक तर्फबाट आक्रमण भयो होला, तर प्रहरीलाई खेदी खेदी मार्ने, लखेटी लखेटी मार्ने, भाला रोप्ने यस्ता प्रवृत्तिहरूको विरुद्धमा चाहिँ तपाईँहरूको कदम के हुन्छ?
ए बाबा, प्रहरीले गृहमन्त्रीको प्रत्यक्ष निर्देशनमा कम्मरबन्द प्रहरीले खुट्टामा गोली हान्नुपर्छ, त्योभन्दा अगाडि अश्रु ग्यास के अरे अश्रु सेल चलाउनुपर्छ, त्योभन्दा अगाडि उहाँहरूले रबर बुलेट चलाउनुपर्छ, लाठी चार्ज गर्नुपर्छ। तर एकैचोटि भिडलाई ताकेर आँखा चिम्लेर गोलीको आँखा हुँदैन भनेर कम्मरभन्दा माथि 40 जना घाइते भएछन् महोत्तरीमा। त्यो नृशंसता होइन, त्यो नरसंहार होइन, त्यो आफ्नै यो देशको विदेशी भनेर हामीलाई बारम्बार गरिएकै थियो राज्यद्वारा, तर आज विद्रोही भनेर जुन किसिमले गोली हानिएछ त्यो गम्भीर विषय हो। त्यसको लागि हामी सम्बन्धित ठाउँमा लडिरहन्छौँ। तर अहिलेको लागि आवश्यकता छ संविधानको। हामी पनि संविधान सभाबाट संविधान चाहन्छौँ, हामी पनि वार्ताद्वारा संविधान चाहन्छौँ। तर यो राज्यले यदि वास्तवमा द्वन्द्व समाप्त गर्न चाहन्छ भने हिजो आफूले गरेको सहमतिको कार्यान्वयन गर्न तयार होस्, चाहे त्यो 1 घन्टामा गरोस्, चाहे 1 घन्टामा गरोस्, चाहे 1 मिनटमा गरोस्, चाहे 1 दिनमा गरोस्, त्यो उसको दायित्व हो।
होइन, अहिले पछिल्लो पटक हेर्ने हो भने त प्रहरीमाथि तपाईँहरू कहिले पेट्रोल बम प्रहार गर्नुहुन्छ, कहिले प्रहरीमाथि ज्याजती रूपमा मार्ने कोसिस भइरहेछ, मारिरहेको छन्, होइन?
ए प्रहरीले टाउकोमा र छातीमा तानेर गोली हान्न चाहिँ जायज हुने प्रहरीलाई लाइसेन्स दिया छ। शान्तिपूर्ण आन्दोलनमा गोली चलाएर मान्छे मार्ने उहाँहरूलाई लाइसेन्स दिएको होइन नि, उहाँहरूले त खुट्टा मुनि हान्नुपर्छ। उहाँहरूको
यसको मतलब राज्यले गलत गर्यो भन्दैमा तपाईँहरू पनि त्यो राज्यका प्रहरीमाथि चाहिँ जाई लाग्नु भएको छ।
राज्य शक्तिशाली हो मित्र, राज्य नै संयमित हुनुपर्छ। जनताको भिड संयमित हुनुभन्दा अनुशासित राज्य अनुशासित राज्य नै पहिला नम्बरमा संयमित हुनुपर्छ र राज्यकै संयमित नहुने हुनाले राज्यले प्रत्यक्ष निर्देशन दिएको हुनाले सुरक्षा निकायले यो किसिमको गरेका छ र नेपालको इतिहासमा यति धेरै निरङ्कुशता कहीँ भएको छैन। काठमाडौँमा गर्दाखेरि पानीको फुहाराले भिडलाई धपाउने, मधेसमा गर्दाखेरि मेटलको गोली हान्ने, योभन्दा ठुलो विभेद, योभन्दा ठुलो अन्याय, योभन्दा कहीँ हुन सक्छ त्यो? तर त्यो सब सहेर पनि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। राज्यले यदि द्वन्द्व समाधान चाहन्छ, यी कुराहरू नहुन् भन्न चाहन्छ भने सबभन्दा बढी जिम्मेवारी राज्यको छ। राज्य त्यो हिसाबले आफूलाई प्रस्तुत गर्नु पर्यो। यदि त्यो प्रस्तुत गरेन भने जनता र राज्यको सम्बन्ध विच्छेद नहोस् भन्ने हामी चाहन्छौँ र त्यसैको लागि हामी लागिरहेछौँ। जनता र राज्यको सम्बन्ध कायम गर्न हामी शान्तिपूर्ण आन्दोलनमा छौँ।
अब यो अवस्थाका बीचबाट पनि वार्ता मार्फत नै समस्याको समाधान गर्नुपर्छ, हैन?
एकदम सत्य कुरा हो, तपाईँसँग म सहमत छु।
अब यस अवस्थाका बीच पनि अब कसरी समस्याको समाधान होला?
त्यो त मैले भने नि, समस्याको समाधानको लागि गर्ने हामीले होइन।
समस्याको समाधान गर्ने सूत्र के हो?
संविधान सभामा पनि उहाँहरूसँग मत छ, उहाँहरूले सभासदको मतले संविधान बन्दैन। यो राजनीतिक विषय हो, यसको राजनीतिक समाधान हुन्छ। सभासदको मतले प्राविधिक रूपमा संविधान बन्ला, तर राजनीतिक समाधान बिनाको संविधान जसरी 5 पटकको संविधान रद्दीको टोकरीमा गयो, त्यसरी यो संविधान बन्ने बित्तिकै रद्दीको टोकरीमा नजाओस् भन्नका खातिर हामीले द्वन्द्वको समाधान खोजिरहेछौँ। यसमा राज्य गम्भीर होस्, राज्यले यसको समाधान खोजोस्। हामी समाधान खोज्न तत्पर छौँ। हामी जनतालाई अनावश्यक रूपमा सडकमा उभिएर मृत्युवरण गराउन चाहन्नौँ। शान्तिपूर्ण आन्दोलन नै गर्न चाहन्छौँ र शान्तिपूर्ण तरिकाबाट प्राप्त गर्न चाहन्छौँ। तर धृतराष्ट्र सरकार कान बन्द गरेको बहिरो सरकारलाई सुनाउन जोडले आवाज गर्नुपर्छ। त्यसैको लागि जोडले आवाज गर्ने प्रक्रियाहरू पनि भएका छन् र त्यस क्रममा जुन किसिमको नृशंसता राज्यद्वारा प्रस्तुत भएको छ त्यसको म घोर भर्त्सना पनि गर्न चाहन्छु। र अहिले चाहिँ दर्जनौंको संख्यामा मान्छे मृत्युवरण गर्दा पनि सरकारको आँखा खुलिराखेका छैन र एक दिनमा हामी समाधान गर्छौँ भन्ने यदि सरकारले सोध्छ भने गरोस्, गरेर देखाओस्, कार्यान्वयन गरोस्। त्यो जुन कुरा कार्यान्वयन गर्नु छ सरकारलाई थाहा छ। हामीले भिख माग्न आइरहेको होइन। हिजो उहाँहरूले गरेको हस्ताक्षरलाई उहाँहरूले पालना गर्नुहोस् भन्ने मात्रै हाम्रो आग्रह छ। त्योभन्दा बढी हामीले केही खोजेकै छैनौँ। जुन जनताको आकांक्षा छ त्यो सम्बोधन भएन भने कुनै नेताले हस्ताक्षर गर्दैमा यो समस्याको समाधान हुनेवाला छैन। यसको लागि जनताको आकांक्षाको सम्बोधन गर्नुपर्छ र यदि राज्यले जनतालाई आफ्नो ठान्छ भने त्यो जनताको चाहनालाई सम्बोधन गर्नु राज्यको दायित्व हो। त्यो पनि हिजो चाहिँ आफैले हस्ताक्षर गरेको सहमतिलाई यदि राज्यले बिर्सिन्छ भने मलाई लाग्छ
यो मान्नुपर्छ, त्यसपछि मात्रै वार्ता हुन सम्भव छ।
होइन, वार्ता हुनकै वार्ता त त्यही कार्यान्वयन यदि पहिला राज्य तयार भयो भन्दा हामीले वार्ता गर्ने, हामीले नयाँ माग छैन। हेर्नुहोस्, हाम्रो भनाइ नै त्यही कार्यान्वयन हो। राज्य कार्यान्वयन गर्न तयार छ भने हामी वार्तामा बस्न औचित्य छ।
जुन 8 बुँदे र 25 बुँदे जुन थियो त्यही कार्यान्वयन हुनु पर्यो।
राज्य त्यो कार्यान्वयन गर्न तयार छैन भने हाम्रो अनुहार उहाँहरूले देखिसक्नु भएको, उहाँहरूको अनुहार दिनौँ हामीले हेरिरहेछौँ। के को लागि वार्ता चाहियो? त वार्ता चाहिन्छ के को लागि भने द्वन्द्व समाधानको लागि। द्वन्द्व समाधान भनेर त्यो कार्यान्वयनले हुन्छ। त्यो राज्य तयार छ भने वार्ता अगाडि बढ्छ र वार्ता सार्थक हुन्छ। होइन भने निरर्थक वार्ताको लागि हामीले समय दियौँ, हामीले कोसिस गऱ्यौँ, वार्ता भएन, उहाँहरूले समाधान चाहनु भएन भने दोषारोपण मात्रै खानको लागि मलाई लाग्छ वार्तामा बस्ने बसाल्ने जरुरत छैन। जनताले आफ्नो निर्णय मागिरहेछन्, राज्यले दायित्व सम्झिन्छ भने दियोस्। राज्यले आफ्नो दायित्वभित्र यसलाई सोच्दैन भने त्यसको बेहोर्ने कुरा, त्यसको सम्पूर्ण जिम्मेवारी राज्यले बेहोर्नुपर्छ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका संसदीय दलका नेता सर्वेन्द्रनाथ शुक्ला।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
पछिल्लो पटक सरकारले गरेको आह्वानप्रति मोर्चा सकारात्मक भए पनि जति दिन छुट्याइएको छ आइतबारसम्मका लागि मतदानको प्रक्रिया स्थगित गरिएको छ, त्यसबाट निकास निस्कन सक्दैन भन्ने उहाँले तर्क गर्नुभएको छ। यसअगाडि भएको 8 बुँदे सहमति जो राजनैतिक दलहरूबीच भएको थियो र सरकारले गरेको थियो मधेसी मोर्चासँग, त्यो सहमति कार्यान्वयन हुनुपर्ने मोर्चाको माग, पूर्ववत मागहरू, अडानहरू यथावत नै छन् र अहिले जुन वार्ताका लागि आह्वान गरिएको सकारात्मक भए पनि तत्काल वार्ता हुने सम्भावना देखिएको छैन र खास गरी सरकारले मधेसका मागहरू सम्बोधन गर्न नसकेको भन्दै मोर्चा आन्दोलित भइरहेको छ, जसको कारण देशका विभिन्न ठाउँमा यति बेला झडपहरू भएका छन्, तनावहरू भएका छन्, नागरिकहरूको ज्यान गइरहेको छ। हामी देशका विभिन्न जिल्लातर्फ लाग्न चाहन्छौँ र त्यसको जिल्लामा के कस्ता घटनाहरू भएका छन्, खास गरी जनकपुरमा, धनुषा जिल्लाको जनकपुरमा दुईजनाको मृत्यु भइसकेको छ र यति बेलासम्म त्यस क्षेत्रमा निकै तनाव भएको हाम्रा टिभी जर्नलिस्ट राजकमल सिंहले जनाएका छन् र जनकपुर तनावग्रस्त हुँदा त्यहाँ दुईजनाको मृत्यु भइसकेको छ र 60 राउन्डभन्दा बढी फायरहरू भएका छन्, गोलीहरू चलेका छन् र जिल्लालाई दङ्गाग्रस्त क्षेत्र घोषणा गरिएको छ। त्यसैगरी महोत्तरीमा एकजना प्रहरीको प्रदर्शनकारीहरूले विभिन्न घरेलु हतियार प्रयोग गरी हत्या गरेका छन् र देशैभरको जनजीवन क्रमशः असामान्य बनिरहेको जनजीवन अहिले पनि उस्तै छ र जनकपुरतर्फ हामी लाग्ने कोसिस गरिरहेका छौँ र जनकपुरको जमुनियाका नितु यादव, त्यसैगरी सबैलाका विनोद शाह लगायत दुईजनाको मृत्यु भइसकेको छ र यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जनकपुर स्थित हाम्रा टिभी जर्नलिस्ट राजकमल सिंह हुनुहुन्छ। राजकमल, पछिल्लो अवस्था जनकपुरको के छ बताइदिनुहोस्।
जुन मधेस केन्द्रित अहिले स्वायत्त मधेस प्रदेशको मागलाई लिएर लोकतान्त्रिक मधेसी मोर्चाले विगत 28 दिनदेखि आन्दोलनरत छन्, चरणबद्ध आन्दोलन गर्दै आएका छन् र उनीहरूको आज थियो जनकपुर भरौँ आन्दोलन कार्यक्रम र यो आन्दोलनको कार्यक्रमलाई लक्षित गरेर स्थानीय सुरक्षा समितिले हिजै साँझ निर्णय गर्यो कि आज बिहानदेखि 6 बजेदेखि कर्फ्यू लगाइने र त्यही निर्णय अनुसार आज बिहानैदेखि कर्फ्यू लगाइयो जनकपुरमा र त्यसपछि मोर्चाको कार्यक्रमलाई प्रभावशाली बनाउन र जुन सरकार पक्षले कर्फ्यू लगाएको थियो त्यो कर्फ्यूलाई अवज्ञा गर्ने हिसाबले मोर्चाको नेतृत्वमा जनकपुरको 7वटै क्षेत्रबाट, धनुषाको 7वटै क्षेत्रबाट हजारौंको संख्यामा विभिन्न नाका हुँदै जनकपुर प्रवेश गर्न खोजेको थियो कर्फ्यूको अवज्ञा गर्दै र सोही क्रममा
कति संख्यामा कुन कुन चोकबाट नागरिकहरू आएका थिए र त्यहाँको स्थिति अहिले चाहिँ कस्तो छ राजकमल?
निश्चित रूपमा जनकपुरको प्रमुख नाका भन्नाले उत्तरमा बाबा पेट्रोल पम्प भन्छ मुजेलियानिर, त्यहाँ धनुषाको क्षेत्र नम्बर 5 र 7बाट झन्डै 6 देखि 7 हजारको संख्यामा आएका थिए भने त्यस्तै बेङ्गासीपुर जचुकालीको पूर्वपट्टिको गेटनिर झन्डै 6 हजारदेखि 7 हजारको संख्यामा धनुषाको क्षेत्र नम्बर 5 र 6 को सर्वसाधारणहरू आन्दोलनकारीहरू आएका थिए र त्यस्तै पुलचोकमा पनि सोही संख्यामा 5 देखि 6 हजारको संख्यामा आन्दोलनकारीहरू पुलचोकमा आएको थियो भने कदम चोकमा पनि कदम चोकमा अलि बढी देखिएको थियो किनभने त्यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्षेत्रको आन्दोलनकारीहरू त्यो क्षेत्रबाट जनकपुर प्रवेश गर्न खोजेका थिए, झन्डै त्यहाँ 10 हजारको संख्यामा थियो भने यता हनुमान नगर स्थित 3 नम्बर क्षेत्रका आन्दोलनकारीहरू समेत जनकपुर प्रवेश गर्न खोज्दाखेरि त्यहाँ पनि 4-5 हजारको संख्यामा आन्दोलनकारीहरू अहिले पनि रहेको छ र त्यस्तै जिरो माइलमा पनि त्यत्तिकै संख्यामा रहेको छ भने जनकपुरको पश्चिम भवरपुरा चोकमा पनि त्यत्तिकै संख्यामा रहेको छ, पिराडी चोकमा पनि त्यत्तिकै संख्यामा रहेको छ र यी आन्दोलनकारीहरूले
अहिले त्यो मध्ये कुन कुन क्षेत्र तनावग्रस्त छ र ती चोकहरू जुन तपाईँले भन्नुभयो र त्यहाँ नितु यादव र विनोद शाहको ज्यान गइसकेको छ, त्यो कुन कुन क्षेत्र बढी तनावग्रस्त भएको छ? त्यहाँ झडपहरू के भएका छन्? प्रहरीले कस्तो गोली, कति राउन्ड गोली हवाई फायर गरेको छ, कति फायर गरेको छ, के छ स्थिति यति बेला?
जनकपुरको जचुकालीको पूर्वपट्टि गेट जुन मिल्स एरिया छ त्यहाँनिर प्रदर्शनकारी आन्दोलनकारीहरूको जुन जनकपुर प्रवेश गर्न खोजेका थिए कर्फ्यूलाई अवज्ञा गर्दै त्यहाँ झडप हुँदाखेरि प्रहरीले अन्धाधुन्द गोली चलायो र त्यसपछि आन्दोलनकारीहरू भागाभाग मचे र त्यसको क्रममा त्यहाँ एकजना नितु यादव, जमुनियाका नितु यादवलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर टाउकोमा गोली हानेको मोर्चाका नेता शेषनारायण यादवले हामीलाई जानकारी गराउनुभयो। उहाँलाई नजिकैबाट नियन्त्रणमा लिएर हात समातेर टाउकोमा गोली हानेर त्यही घटनास्थलमै नितु यादवको मृत्यु भएको छ भने कदम चोक कपिलेश्वर एरियाबाट घाइते भएका सबैलाका विनोद शाहको चाहिँ जनकपुर अञ्चल अस्पतालमा उपचारको क्रममा उहाँको पनि टाउकोमा गोली लागेको थियो र अवस्था चिन्ताजनक थियो र उपचारको क्रममा मृत्यु भएको छ। सङ्गमजी,
जस्तो कि जनकपुर पछिल्लो समय हिजोबाट जुन रूपमा तनावग्रस्त भएको थियो र सबै क्षेत्रबाट जनकपुरको जुन मुख्य चोकमा निषेधित क्षेत्र र कर्फ्यू आदेश जारी भएपछि तोड्ने कोसिस भइरहेको छ, अहिले गोली चलिसकेपछिको अवस्था के छ? त्यहाँ दुईजनाको ज्यान गइसकेपछिको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस्।
निश्चित रूपमा गोली चलिसकेको मात्रै छैन कि अहिले पनि हनुमान नगर, कपिलेश्वर र पुलचोकमा गोली चलिराखेकै छ। यता नेपाल प्रहरी र सशस्त्र प्रहरीको जुन संयुक्त टोली हो, आन्दोलनकारीलाई लक्षित गरेर गोली अहिले पनि जारी नै रहेको छ। हामी अहिले हनुमान नगर नजिकै छौँ र यहाँबाट पनि सुन्न सकिन्छ गोली चलेको। र यी क्षेत्रहरू अहिले पूर्ण रूपमा तनावग्रस्त बनेको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी र प्रदर्शनकारी बीचको जुन एउटा अहिले झडप हो त्यो जारी नै रहेको छ। सङ्गमजी, अहिले जनकपुरको चारै नाकामा तनावग्रस्त छ। सङ्गमजी,
जस्तो सुरक्षाकर्मीको उपस्थिति कतिको मात्रामा देख्न सकिन्छ, सडकमा सुरक्षाकर्मीको उपस्थिति कति बाक्लो देख्न सकिन्छ त्यहाँ?
यो पछिल्लो जुन आन्दोलन चर्किँदै गएको छ, उग्र रूप हुँदै गएको छ, त्यसलाई लिएर धनुषामा मात्रै, धनुषामा जम्मा रामेछाप, दोलखा लगायत विभिन्न जिल्लाबाट यहाँ सुरक्षाकर्मी थपिएको छ र त्यसले गर्दाखेरि सुरक्षाकर्मीहरूको अहिले चाहिँ बाक्लै उपस्थिति देखिएको छ। जनकपुर क्षेत्रभित्रको चोकहरूमा त्यति उपस्थिति नरहे पनि जुन आन्दोलनकारीहरू प्रवेश गर्ने नाकाहरू हो, जुन नाकालाई आन्दोलनकारीहरूले पनि हामी यो नाकाबाट प्रवेश गर्छौँ भनेर जुन पूर्व सूचना गराएका थिए, ती चोकहरूमा प्रहरीहरूको बाक्लै उपस्थिति रहेको छ। सङ्गमजी,
जस्तो प्रशासनले केही बोलेको छ यसबारे अथवा तपाईँको सम्पर्क प्रशासनका अधिकारीहरूसँग भएको छ पछिल्लो पटक?
निश्चित रूपमा जनकपुरको चोकहरूमा अहिले अघोषित रूपमा सेना परिचालन पनि गरिएको छ। यद्यपि जिल्ला प्रमुख जिल्ला अधिकारीले हामी एलर्टमा मात्रै राखेको छौँ भनेर भन्नुभयो, तर जनकपुरको भित्री चोकहरूमा नेपाली सेना पनि परिचालन भइसकेको प्रहरी स्रोतले नै हामीलाई भर्खरै जानकारी गराउनु भएको थियो। तर नेपाली सेनालाई ती चोकहरूमा जुन चोकमा अहिले झडप भइरहेको छ, गोलीबारी भइरहेको छ, त्यो क्षेत्रमा नेपाली सेना देखिएको छैन। यद्यपि भित्र चोकहरूमा नेपाली सेना देखिएको छ। अघोषित रूपमा नेपाली सेना पनि यहाँ परिचालन भइसकेको छ र धनुषालाई दङ्गाग्रस्त क्षेत्र घोषणा गर्न सुरक्षा समन्वय समिति छन् स्थानीय, त्यसको मिटिङ बसेको र यसपछि मिटिङबाट धनुषालाई दङ्गाग्रस्त क्षेत्र घोषणा गर्ने नगर्ने भन्ने निर्णय त्यो मिटिङबाट हुने, बैठकबाट हुने हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ। सङ्गमजी।
जस्तो अहिलेसम्म दङ्गाग्रस्त क्षेत्र घोषणा गरिएको छैन र यसको तयारी चाहिँ भइरहेको छ, बैठक बसिरहेको छ हो?
हजुर, यो जुन अहिले सयौं राउन्ड गोली चल्यो र त्यसबाट झन्डै 27-28 जना अहिले गम्भीर घाइते भएका छन्, गोली लागेर घाइते भएका छन् र 2 जनाको ज्यान पनि गइसकेको छ। र यसपछि जुन जनकपुर एउटा आक्रान्त बनेको छ र यसलाई ध्यानमा राख्दै सुरक्षा समन्वय समितिको बैठक बसेको हो र यो बैठकबाट धनुषालाई दङ्गाग्रस्त क्षेत्र घोषणा गर्ने नगर्ने भन्ने निर्णय बैठकबाट आउने हामीलाई जानकारी प्राप्त भएको छ। सङ्गमजी।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट राजकमल सिंह। धनुषाको पछिल्लो अवस्था र धनुषाको पनि जनकपुरमा गोली चलेको छ, जहाँ गोली चल्दा यति बेला त्यस क्षेत्रका 6वटा नाकाहरू जो जनकपुर प्रवेश गर्ने नाकाहरूमध्ये पर्छन् ती सबै ठाउँमा तनावग्रस्त स्थिति देखिएको छ र प्रहरीको गोली लागि यति बेलासम्म धनुषामा दुईजनाको ज्यान गइसकेको छ। धनुषाको जमुनियाका नितु यादव र सबैलाका विनोद शाहको ज्यान गएको हाम्रा टिभी जर्नलिस्ट राजकमल सिंहले जनाएका छन् र यति बेला धनुषामा जिल्ला सुरक्षा समितिको बैठक बसिरहेको छ, जसबाट त्यसलाई धनुषालाई पनि दङ्गाग्रस्त क्षेत्र घोषणा गरी नेपाली सेना परिचालन गर्ने तयारी यति बेला धनुषामा भइरहेको छ। आन्दोलन धनुषामा यति बेला चर्केको न्युज हामीलाई दिँदै हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट राजकमल सिंह। र आजै एउटा अर्को अमानवीय घटना भएको छ र प्रदर्शनकारीहरूले महोत्तरीको जलेश्वरमा आन्दोलनकारीसँगको झडप हुँदाखेरि घाइते भएका सशस्त्र प्रहरीका असै थम बहादुर विकको उपचारका लागि लैजाँदै गर्दा बाटोमा उनीहरूलाई एम्बुलेन्सबाट थुतेर हत्या गरिएको छ, निर्ममतापूर्वक हत्या गरिएको छ, लखेटी लखेटी हत्या गरिएको छ। खास गरी तराईको सुरक्षा अवस्था निकै चुनौतीपूर्ण बन्दै गएको छ र यति बेला हामीसँग महोत्तरी स्थित हाम्रा टिभी जर्नलिस्ट रमन काफले हुनुहुन्छ र पछिल्लो पटक सशस्त्र प्रहरीका असै थम बहादुर विकको जुन अमानवीय तरिकाबाट हत्या भएको छ र उनको हत्यापछिको अवस्था कस्तो छ, महोत्तरीको अवस्था कस्तो छ र यो घटनामा वास्तविकता के हो, यसबारे हामी जानकारी लिँदैछौँ। हाम्रा टिभी जर्नलिस्ट रमन काफ्ले यति बेला महोत्तरीबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमन, यो जुन घटना भएको छ, अमानवीय घटना कसरी भयो र के कारणले यो घटना हुन पुग्यो भन्ने प्रहरीको भनाइ छ?
यो अस्ति बुधबार साँझ भएको झडपपछि जिल्ला प्रशासन कार्यालय महोत्तरीले जिल्लाको सदरमुकाममा चाहिँ लगाएको कर्फ्यू आज बिहान 6 बजेदेखि 9 बजीसम्म खुला गरेको अवस्थामा चाहिँ एकजना सशस्त्र प्रहरीका असही थमन बहादुर विक चाहिँ पत्लियादेखि आफ्नो ड्युटीको लागि जलेश्वर पुग्दाखेरि उहाँलाई प्रदर्शनकारीहरूले कर्फ्यू खुलेको समयमा देखेपछि जलेश्वरको शङ्कर चोकमै आक्रमण गरेका थिए बिहान र आक्रमणबाट घाइते भएका थमन विकको उपचारको लागि थप उपचारको लागि जनकपुर लिएर जाने क्रममा चाहिँ महोत्तरी गाविसको चाहिँ भगवानपुर नजिक रहेको इलाकाबाट प्रदर्शनकारीहरूले एम्बुलेन्सलाई आफ्नो कब्जामा लिएर गाडीबाट उनलाई निकालेर चाहिँ नजिकैको धान खेतमा भाटा तथा बोतल, बियरका बोतलहरू प्रयोग गरेर उनको हत्या भएको जानकारी आएको छ। प्रहरीले गाडीबाट चाहिँ उनलाई थुतेर हत्या गरेको र बाँकी सो गाडीमा रहेको बाँकी दुईजनाको अवस्था पनि अहिलेसम्म अज्ञात रहेको हामीलाई जानकारी दिएको छ। सङ्गमजी,
जस्तो एम्बुलेन्स चालक त्यहाँबाट फरार भएको भनिएको छ, जसरी त्यहाँ ती सुरक्षाकर्मी जो घाइते भएका थिए उनलाई लैजाँदै गर्दा सुरक्षा अवस्था अथवा सुरक्षा त्यहाँ यस्तो चुनौती छ भन्ने नबुझिकन लैजाँदाखेरि यो घटना भएको हो अथवा प्रहरीले त्यसलाई आफ्नो तरिकाबाट ह्यान्डल गर्न नसकेको हो?
निश्चय पनि अहिले जुन महोत्तरीको अवस्था रहेको छ र महोत्तरीमा चाहिँ 9 बजीसम्म कर्फ्यू खुल्ला गरिएको, जनजीवन आम मानिसलाई चाहिँ दैनिक उपभोग्य वस्तुको लागि जुन 9 बजीसम्म मात्र खुल्ला गरिएको थियो, सो समयमा यो झडप भएपछि निश्चय पनि यस क्षेत्रको अवस्था उति सहज नभएको प्रहरीले अनुमान गर्नुपर्नेमा सो नभइकन चाहिँ निज घाइतेलाई एक्लै गाडीबाट एम्बुलेन्सबाट पठाउँदाखेरि जुन फेरि मूल बाटोबाट पनि नभएर गाउँको बाटोबाट उनलाई लिएर गएको भन्ने खबर आएको छ र निश्चय पनि गाउँको बाटोबाट गएपछि प्रदर्शनकारीले यसको खबर पाएर चाहिँ गाडी घेरेको हुन सक्ने आकलन गर्न सकिन्छ। सङ्गमजी,
जस्तो यति बेलासम्म एम्बुलेन्स चालक बेपत्ता छन् भनिएको छ, फरार भएको अवस्था छ र अरू पनि त्यो एम्बुलेन्समा भएका मानिसहरू फरार भएको अवस्था छ। के छ उनीहरूलाई पनि हत्या गरिएको अथवा उनीहरूको अवस्था के बारे प्रहरीले के बताएको छ?
अहिलेसम्म एम्बुलेन्सबाट 3जना फरार रहेको मध्येमा एकजना सियाराम पासवान जुन जलेश्वर जिल्ला अस्पतालका कर्मचारी हुन्, उनी प्रहरी सम्पर्कमा आएको भन्ने जानकारी प्राप्त भएको छ भने एकजना कुरुवा सशस्त्र प्रहरीकै जवान र एम्बुलेन्सका चालकको भन्ने अवस्था अहिलेसम्म प्रहरीले पनि जानकारी गराएको छैन। उनीहरू अहिलेसम्म अज्ञात रहेको हामीले पनि जानकारी पाएका छौँ र यस विषयमा थप जानकारी लिन प्रमुख जिल्ला अधिकारीलाई फोन सम्पर्क गर्दा उहाँ सम्पर्कमा आउन खोज्नु भएको छैन। र अहिले सियाराम पासवान जुन जलेश्वर अस्पतालका कर्मचारी भनिएका छन् उनी प्रहरीको सम्पर्कमा आएको, तर त्यस सम्बन्धमा थप कुराहरू बाहिर आउन सकेको छैन। सङ्गमजी,
जस्तो कि यो अर्को अमानवीय घटना भयो, कैलाली घटनापछि प्रहरीमाथिको आक्रमण र खास गरी प्रहरीलाई लखेटी लखेटी जुन मार्ने कोसिस भएको थियो र यहाँ जनक महोत्तरीमा यसको पुनरावृत्ति भएको छ। प्रहरीले के भनेको छ र प्रहरीले आफ्नो तर्फबाट भएको कमजोरीलाई स्वीकार गरेको छ या छैन?
यस विषयमा हामीले पटक पटक कुरा गर्न खोज्दाखेरि उहाँले घटनाबारे अनुसन्धान भएको र त्यसबारे थप विवरण अहिले हामीले बोल्न नसक्ने भनेर उहाँ सुरक्षा समितिको बैठकपछि मात्र यसबारे तपाईँहरूलाई जानकारी गराउने भन्ने कुराहरू प्रहरी र प्रशासन दुवैबाट आएको छ। र जस्तो बुधबार घटेको घटनापछि यहाँ प्रहरीको गोलीपछि यहाँ कर्फ्यू लगाइएको थियो र सेना समेत परिचालन गरिएको स्थितिमा आज बिहान प्रशासनले चाहिँ केही स्थिति साम्य भएको भन्ने किसिमको आकलन गरेर जुन कर्फ्यू खुलाइएको थियो र सोही समयमा चाहिँ आक्रमण भएको छ प्रहरी जवानमाथि। र सो आक्रमणको बेला पनि सदरमुकामभित्रै यो आक्रमण हुनुले सदरमुकामभित्रको सुरक्षा स्थिति अझ पनि उति राम्रो नहुने हामी अनुमान गर्न सक्छौँ। सङ्गमजी।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट रमन काफ्ले र महोत्तरीमा प्रहरी सशस्त्र प्रहरीका असही थमन बहादुर विकको प्रहरी प्रदर्शनकारीहरूले हत्या गरेका छन् र हत्यापछि त्यहाँको अवस्था निकै चिन्ताजनक बनेको छ र यति बेला जिल्ला सुरक्षा समितिको बैठक बसिरहेको छ र त्यससँगै रहेका एम्बुलेन्समा गएका अन्यको अवस्था अझै पनि अज्ञात छ र एम्बुलेन्समा गएका मध्ये सियाराम पासवान यति बेला सम्पर्कमा आए पनि अन्य व्यक्तिहरू सम्पर्कमा आउन सकेका छैनन्, जसको कारण ती एम्बुलेन्समा रहेका अरू तीनजनाको अवस्था के हो अझसम्म अज्ञात नै रहेको छ। खास गरी तराईका जिल्लाहरूमा देखिएको यो समस्याले नागरिकहरूलाई पिरोलेको छ र राजनीतिक एजेन्डाका लागि भएका आन्दोलनहरू क्रमशः हिंसक बन्दै गएका छन्। प्रहरी पनि यति बेला संयमित बन्न जरुरी छ भने आन्दोलनकारीहरू पनि उत्तिकै संयमित बन्न जरुरी छ। यति बेला तराईका जिल्लाहरूमा यस्ता भइरहेका घटनाहरूले निश्चय पनि नागरिकहरूलाई झस्काइदिएको छ र नागरिकहरूलाई यति बेला फेरि झस्काइदिएको छ। जुन यसअघि कैलालीमा दुःखदायी घटना भएको थियो, त्यसपछि बर्दियामा भयो, त्यसपछि अहिले महोत्तरीमा यस्तै घटनाको पुनरावृत्ति भएको छ। पटक पटक प्रहरीमाथि आक्रमण हुने र प्रहरी कर्मचारीहरूमाथि आक्रमण हुँदा र लखेटी लखेटी हत्या गर्ने श्रृङ्खला अझै पनि रोकिन सकेको छैन। त्यसैले प्रहरी आफ्नो तर्फबाट संयमित हुन जरुरी छ भने प्रदर्शनकारीहरू आफ्नो ठाउँबाट संयमित हुन जरुरी छ। राजनीतिक मुद्दाको छिनोफानो राजनीतिक तवरबाट गरिनुपर्छ, न कि हिंसा गरेर यो समस्याको समाधान हुन सक्छ। यति बेला तीन ठूला दलले मधेसवादी राजनीतिक दलहरूलाई फेरि पुनः वार्ताका लागि आह्वान गरेका छन् र यो प्रक्रियालाई केही दिन थाती राखेर भए पनि संविधान निर्माणमा सबैले अपनत्व गर्न सक्ने संविधान बनाउनका लागि राजनीतिक दलका शीर्ष नेताहरूको तदारुकता देखिन जरुरी छ। नभए यस्ता घटना र यस्ता श्रृङ्खलाहरू अझ बढ्नेछन्, जसले नेपालीको भविष्य र संविधान यदि यसै अवस्थामा पनि जारी भयो भने त्यो लागू हुन नसक्ने अवस्था सिर्जना हुनेछ। त्यसैले यसतर्फ राजनीतिक नेतृत्व गम्भीर बनोस् र राजनीतिक तवरबाट यस्ता मुद्दाहरूलाई वार्ता मार्फत समस्याको समाधान गरिनुपर्छ, जसको सुरुवात गरिए पनि यसको अन्त्य हुन सकेको छैन। वार्ताका लागि पटक पटक आह्वान भएका छन्, तर अस्वीकार गर्ने पक्ष पनि उत्तिकै बलियोसँग आफ्नो राजनीतिक एजेन्डाका लागि लबिङ गरिरहेको छ। त्यसैले हामी चाहन्छौँ राजनीतिक समस्याको समाधान वार्ता र संवाद मार्फत नै होस्, जहाँ नागरिकलाई गोली ठोकेर यो राज्यले केही पाउँदैन र आन्दोलनकारीहरूले पनि प्रहरीमाथि आक्रमण गरेर केही पाउने छैनन्। त्यसैले सम्पूर्ण समस्याको समाधान वार्ता मार्फत गरिनुपर्छ। यसका लागि सबै राजनीतिक पक्षहरू वार्ताका लागि तत्काल बस्न जरुरी छ। यससँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।